आज चाहिँ यो बल्बवाला V380 camera कसरी सेटअप गर्ने त भनेर भिडियो बनाउँदैछु है। त यसलाई चाहिँ तपाईँले सुरुमा अब यो होल्डर हुने भयो, कहाँ राख्ने त्यो होल्डरलाई चाहिँ लाइन दिनु पऱ्यो। तपाईँले होल्डरमा लाइन दिइसकेपछि भनौँ यो क्यामेरा बक्समा चाहिँ तपाईँले होल्डर सेटमा पनि पाउनुहुन्छ, यही होल्डर लगाउँदा पनि भयो। तपाईँहरूसित यो होल्डर छ भने त्यो लगाउँदा पनि भयो। सिधै लाइनमा जोडिदिनु मात्रै यसलाई चाहिँ। अब यो होल्डरलाई, अब यो क्यामेरालाई चाहिँ अब लाइनमा जोडिदिनु पऱ्यो। यो क्यामेरा चाहिँ अब यस्तो हुन्छ, मुभेबल हुन्छ यो चाहिँ। अब यसलाई यहाँ लाइनमा जोडिदिइसकेपछि यसलाई जोडिदिउँ, मजाले लाइनमा जोडेर घुमाइदिइसकेपछि अब यसमा चाहिँ लाइन आउँछ, पावर आउँछ। यो एकछिनपछि चाहिँ घुम्न थाल्छ यो Camera, आवाज आइसक्यो।
Camera is starting. Please wait.
त्यतिन्जेलमा चाहिँ तपाईँले V380 Pro भन्ने यो क्युआर कोड स्क्यान गरेर एप डाउनलोड गर्न सक्नुहुन्छ। नभए अब यहाँ मेनुअलमा App पनि दिएको छ, V380 Pro भनेर यो एपको नाम पनि दिएको छ।
Bluetooth is ready. Please scan the QR code on the camera and wait for the connection.
यो डाउनलोड गर्न सक्नुभयो। प्ले स्टोरमा, एप स्टोरमा सबैतिर छ है त। यो चाहिँ प्ले स्टोर, एप स्टोर सबैतिर छ। म तपाईँलाई देखाइदिन्छु। यहाँ प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ, V380 Pro भनेर सर्च गरेपछि यो एप आउँछ। यो देख्न सक्नुहुन्छ, यो एप आउँछ। अब मेरोमा चाहिँ अलरेडी इन्स्टल छ। यो एप इन्स्टल गर्नु होला। यो एप खोलिसकेपछि चाहिँ यो क्यामेरामा चाहिँ केही पनि गर्नु पर्दैन। तपाईँले पावर दिइसकेपछि सकिहाल्यो। क्यामेरा कहाँ राख्ने हो त्यहाँ राखेर अन गरिदिनुहोस्। त्यसपछि अरू यसमा चाहिँ केही पनि गर्नु पर्दैन। बाँकी चाहिँ यसको कनेक्ट गर्ने प्रोसेस भयो। अब एडहरू आउँछ, यसमा चाहिँ यो स्किप गरिदिनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँले सुरुमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। पछि क्यामेरा खोल्नलाई चाहिँ लगइन गर्दा हुन्छ। सुरुमा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ रजिस्टरमा गएर तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गरौँ। यहाँ गइसकेपछि तपाईँले यहाँ यो सेलेक्ट गर्नुपर्ने हुन्छ, reason select गर्नुपर्ने हुन्छ।
Camera is starting. Please wait.
यो एसिया सेलेक्ट गरौँ। यो क्यामेरालाई चाहिँ अन नै राखिदिउँ, अहिले लिइरहेको रहेछ। यसपछि चाहिँ तपाईँले इमेल हाल्नुपर्ने हुन्छ। वाट्सएपबाट पनि गर्न सक्नुहुन्छ, तपाईँले यहाँ फोन नम्बर राखेर गर्न सक्नुहुन्छ।
Camera is starting.
तर पछि चाहिँ तपाईँले Login गर्ने बेलामा एभ्री टाइम चाहिँ यो कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ क्या।
Please wait.
इमेलबाट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। वाट्सएपबाट गर्दा चाहिँ तपाईँले एभ्री टाइम जस्तै अब यहाँ लगइनमा गर्दाखेरि यहाँनिर अब जस्तै मेरो अलरेडी Email आइरहेको छ भने यहाँ चाहिँ तपाईँले नम्बर हान्नुभयो भने यहाँ सिधै कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ।
Bluetooth is ready. Please scan the QR code on the camera and wait for the connection.
हरेकचोटि कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ अनि पासवर्ड चाहिँ त्यही नै हुन्छ। त्योभन्दा चाहिँ सजिलो चाहिँ इमेलबाट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। यहाँ रिजन सिलेक्ट गरौँ, एसिया राखौँ यसमा चाहिँ। त्यसपछि तपाईँले यहाँ तपाईँको इमेल हाल्नुहोस्। अब मेरो यहाँ चाहिँ अब तपाईँको इमेल हाल्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ आउँछ तपाईँको इमेलमा एउटा कोड आउँछ, ओटिपी कोड आउँछ। त्यो कोड हानेर यसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ कोड माग्छ, तपाईँको इमेलमा आउँछ त्यो कोड चाहिँ। अब अटोमेटिक माथि आइहाल्छ। नभए चाहिँ तपाईँले जिमेल एप खोलेर गर्न सक्नुहुन्छ। यहाँ जिमेल एप खोलेर यहाँबाट अब भेरिफिकेसन कोड भनेर आइहाल्यो। यहाँ चाहिँ यो 632, यो चाहिँ अब सबैमा फरक हुन्छ। यहाँ चाहिँ अब तपाईँको ओटिपी हान्ने ठाउँ भयो। यहाँ चाहिँ अब इमेलमा आएको ओटिपी हान्नुहोस् अनि नेक्स्ट गर्दा भयो। नेक्स्ट गरिसकेपछि तपाईँले पासवर्ड सेट गर्नु पऱ्यो। जस्तै यहाँ चाहिँ मैले कसरी हाने भन्दाखेरि एउटा चाहिँ क्यापिटल लेटर हुनु पऱ्यो, एउटा चाहिँ ठुलो अक्षर हुनु पऱ्यो, अनि सानो अक्षर एउटा हुनै पऱ्यो, अनि एउटा यो हुन्छ नि त अब यो एट the रेटहरू, यो डलरको साइनहरू, ह्याजहरू, स्टारहरू, यिनीहरू चाहिँ एउटा हुनै पऱ्यो, यिनीहरूमध्ये एउटा हुनै पऱ्यो। जस्तै अब मैले एट the rate राखेको छु, अनि कम्तीमा एउटा चाहिँ नम्बर हुनै पऱ्यो। आठवटा अक्षर चाहिन्छ, एउटा स्मल लेटर, एउटा क्यापिटल लेटर, एउटा नम्बर, अनि एउटा चाहिँ यो कोड ऊ चाहिँ हुनैपर्ने हुन्छ। चारवटालाई मिलाएर तपाईँले आठवटा अक्षर पुर्याउनु पऱ्यो। जे राख्दा पनि भयो, तपाईँको नाम @123, नाम hash @hash123 अथवा @123 जे राख्दा पनि भयो। तल र माथि चाहिँ सेम राखिदिनु पऱ्यो। तल र माथि यो कन्फर्मेसनको लागि हो, तल र माथि चाहिँ सेम राख्नु पऱ्यो। यो गरिसकेपछि तपाईँको कन्फर्म गर्न सक्नुभयो। यति गरेपछि तपाईँको एकाउन्ट रजिस्टर भयो, अघिको इमेलबाट एकाउन्ट रजिस्टर भयो। पासवर्डहरू बिर्सिनु भयो भने पनि तपाईँले पछि मजाले सेट गर्न सक्नुहुन्छ, रिसेटहरू गर्न सक्नुहुन्छ। तपाईँको इमेल भइसकेपछि मजाले रिसेटहरू गर्न सजिलो छ, त्यसलाई चाहिँ गाह्रो हुँदैन। पासवर्डहरू यसमै सेभ गरेर राख्न पनि मिल्छ, मोबाइलमै सेभ गरेर राख्न पनि मिल्छ। यो गरिसकेपछि सिधै लगइनको अप्सनमा आउँछ। अब अघि रजिस्टर गर्यो, अहिले चाहिँ सिधै लगइनमा आयो। माथि इमेल, तल पासवर्ड अटोमेटिक हानिदिन्छ। तपाईँले पछि लगइन गर्दाखेरि चाहिँ इमेल आफै आउँछ, माथि इमेल चाहिँ अटोमेटिक आएको हुन्छ, तल पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ। मेरो चाहिँ सायद अहिले नेट स्लो छ जस्तो छ। यो गरिसकेपछि एप चाहिँ लगइन हुन्छ। यो ल यति ल देख्न सक्नुहुन्छ। यति गरिसकेपछि एप लगइन हुन्छ। सुरुमा चाहिँ यहाँ सिकाउन सक्छ, अब बिचमा नर्मली डिस्प्लेमा क्लिक गरेर अथवा I know भनेर त्यसरी गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ अब एक फर्स्टमा चाहिँ सिकाउँछ है, अब यहाँ क्लिक गरेर यो हुन्छ, यहाँ क्लिक गरेर यो हुन्छ भनेर I know भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। नभए डट बिचमा डिस्प्लेमा जहाँ क्लिक गर्न पनि सक्नुहुन्छ। अब अहिले चाहिँ यसले क्यामेरा खोजिरहेको छ, अहिले चाहिँ यसलाई स्किप हानिदिउँ। यसपछिको अप्सन भनेको चाहिँ तपाईँले सिधै यहाँ गएर प्लसमा क्लिक गर्न पनि सक्नुहुन्छ। प्लसमा क्लिक गरेपछि यो क्यामेरा खुल्छ यसको, नभए तपाईँले यहाँ यो प्लसमा क्लिक गर्दा पनि हुन्छ। यहाँ प्लसमा क्लिक गर्न सक्यो। यो प्लसमा क्लिक गरिसकेपछि यो चाहिँ अब सिधै क्युआर कोड खुल्छ, यो क्यामेरा खुल्छ। त्यसपछि यहाँनिर क्यामेरामा यहाँनिर चाहिँ क्युआर कोड छ। यहाँ अब कुनै ठाउँमा साइडमा क्युआर कोड हुन्छ, यो क्युआर कोडलाई स्क्यान गरौँ। यो क्युआर कोडलाई स्क्यान गरौँ। त्यसपछि चाहिँ तपाईँको सुरुमा सेटअप गर्ने बेलामा चाहिँ तपाईँको ब्लुटुथ चाहिँ अन हुनुपर्ने हुन्छ। ब्लुटुथ अन राख्नु पऱ्यो। त्यसपछि तपाईँको यहाँ वाइफाईको नाम सेलेक्ट गर्नु पऱ्यो, तपाईँको कुन वाइफाई हो, यो तपाईँको वाइफाईको नाम सेलेक्ट गरौँ। मेरोमा चाहिँ तपाईँको वाइफाई जुनमा कनेक्ट छ त्यही नै देखाउँछ यसमा। अब म ब्याक गरेर सुरुदेखि देखाइदिउँ तपाईँलाई कसरी कसरी गर्ने भनेर। यहाँ अटोमेटिक यसरी पनि आउँछ। यसमा क्लिक गरेर तपाईँले यहाँ वाइफाईको पासवर्ड हान्न पनि सक्नुभयो। यो अगाडि पपअप जस्तो आयो, त्यसमा क्लिक गरेर वाइफाईको पासवर्ड हानेर कन्फर्म गर्नुभयो। कन्फर्म गरेपछि सिधै कनेक्ट हुन्छ। त्यो यस्तो पपअप देखाएन, अब यस्तो पपअप देखाएन भने तपाईँले यो क्युआर कोड स्क्यान गर्न सक्नुभयो। यो क्युआर कोड स्क्यान गरिसकेपछि यो देख्न सक्नुहुन्छ, आफै जुम गर्छ। यो क्युआर कोड यसलाई चाहिँ मोर एड गरिदिउँ। यो क्युआर कोड स्क्यान गरौँ। क्यामेरा लाइन अफ भयो जस्तो छ। यो गरिसकेपछि ल क्यामेरा अन यो भइसकेपछि तपाईँले यो हाम्रो वाइफाई भयो, तल चाहिँ त्यो वाइफाईको पासवर्ड हान्नुपर्यो। तपाईँको वाइफाई मोबाइलमा जुन वाइफाई कनेक्ट छ त्यो वाइफाईको नाम अटोमेटिक आउँछ, तल चाहिँ त्यसको पासवर्ड हान्नुपर्ने हुन्छ। त्यो गरेर कन्फर्म गरिसकेपछि क्यामेरा कनेक्ट हुन्छ। यति गरिसकेपछि केही गाह्रो छैन।
Received configuration information.
अब क्युआर code scan गर्ने अनि वाइफाईको पासवर्ड हानेर ओके गरिदिइसकेपछि कनेक्ट हुन्छ। भएन भने त्यो पपअपको त्यो निलो अघि जस्तो आएको त्यो बटन जस्तो आयो भने त्यसमा क्लिक गरेर वाइफाईको पासवर्ड हानिदिइसकेपछि कनेक्ट हुन्छ।
Connecting.
त्यसमा अरू केही पनि गर्नु परेन, सजिलो छ। अब यति गरिदिइसकेपछि यो आवाज आउँछ, कनेक्टिङ टु वाइफाई भन्छ, नेटवर्क कनेक्टेड भनिसक्यो।
Network connected.
अहिले चाहिँ यति भएपछि कनेक्ट हुन्छ।
Bind successfully.
यो चाहिँ
Camera ready.
ल क्यामेरा रेडी भनेर आवाज आइसक्यो। त्यसको अब 2-4 सेकेन्डमा चाहिँ सिधै आफै ब्याक हुन्छ। यो चाहिँ बाइन्डिङ सक्सेस भन्यो। अब चाहिँ यो क्यामेरा सेटअप हुँदैछ, यो मोबाइलसित सेटअप हुँदैछ। यसपछि यस्तो अप्सनहरू आउँछ, तपाईँले के को लागि युज गर्ने हो त्यो अप्सन क्लिक गर्न सक्नुहुन्छ। अप्सनमा यो क्लिक जुन अप्सनमा क्लिक गर्दा पनि हुन्छ। अब यहाँ धेरैवटा अप्सन दिएको हुन्छ, नभए अब तपाईँले अब कहाँ राख्ने हो, अब घर भनेर सेट गर्न सक्नुहुन्छ, जे राख्दा पनि हुन्छ, माथिकै अप्सन सेलेक्ट गर्दा पनि भयो। त्यति गरिदिइसकेपछि अब यहाँ चाहिँ सिधै क्यामेरा देखाइहाल्यो। यसमा चाहिँ यो गरेपछि क्यामेरा खुलिसक्यो, यो देख्न सक्नुहुन्छ। यो यति गरिसकेपछि चाहिँ क्यामेरा खुल्छ। सुरुमा चाहिँ कनेक्टिङ भन्छ, सुरुमा चाहिँ सेटअप हुनलाई टाइम लाग्छ। अब यहाँ चाहिँ देखाइसक्यो, कनेक्टेड भइसक्यो। यो चाहिँ सुरुमा चाहिँ सेटअप हुनलाई टाइम लाग्छ, पछि चाहिँ फेरि फेरि युज गर्दा चाहिँ त्यस्तो केही पनि गर्नु पर्दैन। अब यसपछिको भनेको यसमा बुझ्नुपर्ने सिस्टमहरू भनेको चाहिँ अब यो यति कनेक्ट भइसकेपछि अब यसलाई कसरी चलाउने के गर्ने भन्नुहुन्छ। अब क्यामेरा घुमाउनु पऱ्यो भने सिधै यहीँबाट डिस्प्लेबाट घुमाउनु पनि सक्नुहुन्छ, कतातिर घुमाउने भनेर यहाँबाट देख्न सक्नुहुन्छ। क्यामेरा घुमिरहेको होला। अब यसरी यहीँबाट क्लिक गर्दा नि क्यामेरा मजाले घुम्छ। अब यो क्यामेरा यसरी घुमिरहेको छ। मेरो चाहिँ नेट स्लो छ अहिले, त्यो हुँदा चाहिँ अलिकति स्लो देखाइरहेको छ, क्यामेरा अगाडि घुम्ने ऊ पछाडि चल्ने देखाइरहेको छ। यसलाई चाहिँ तपाईँले अब डिस्प्ले क्वालिटी कम देख्नुभयो भिडियो क्वालिटी भने यसलाई अब एचडीमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसलाई एचडीमा कन्भर्ट गरिदिउँ अहिले मैले। नेट स्लो हुँदा चाहिँ अब एचडीमा कन्भर्ट गर्दा चाहिँ अलिकति बफरिङ हुनसक्छ, लोडिङ हुनसक्छ। त्यसपछि चाहिँ तपाईँले क्यामेरा घुमाउनको लागि यो अर्को पनि अप्सन भयो, यहाँ यो पिटिजेड भन्ने अप्सन हुन्छ, यो फर्स्टको अप्सन पिटिजेड भन्ने हुन्छ। अब यहाँबाट क्लिक गरेर कता घुमाउने क्यामेरालाई भनेर यहाँबाट देख्न सक्नुहुन्छ, क्यामेरा घुमिरहेको छ मजाले। अब यसरी क्यामेरालाई यहाँबाट घुमाउन सक्नुहुन्छ, यो अप्सन भयो। त्यसपछि अब स्न्यापसट भनेको चाहिँ यो स्क्रिनसट लिनलाई, स्क्रिनसट जस्तो यहाँ यसमा क्लिक गरिदिइसकेपछि फोटो सेभ भयो। अब क्यामेराले खिचेको सेभ भयो। अब बोल्न कुरा गर्नको लागि भनेको चाहिँ अब क्यामेरामा बोलेको मोबाइलमा सुन्नलाई चाहिँ यहाँ स्पिकर जस्तो साउन्ड यो छ, यो देख्न सक्नुहुन्छ, स्पिकरको जस्तो अप्सन छ। त्यसमा क्लिक गरिदिइसकेपछि क्यामेरामा बोलेको मोबाइलमा सुन्न सक्नुहुन्छ। अब नेट स्लो हुँदा चाहिँ अलिकति डिले आइरहेको छ होला मेरो चाहिँ। क्यामेरामा बोलेको मोबाइलमा सुन्न सक्नुहुन्छ यसमा क्लिक गरेर भने। त्यसपछि अर्को मोबाइलमा बोलेको क्यामेरामा सुन्नलाई भनेको चाहिँ यो अप्सन छ, यो स्पिक भन्ने अप्सन छ, देख्न सक्नुहुन्छ, बिचमा स्पिक भन्ने अप्सन छ। यसमा चाहिँ क्लिक गरिराखेर बोल्ने है।
यसमा चाहिँ क्लिक गरिराखेर बोल्ने।
यसरी देख्न सक्नुहुन्छ। अब नजिक हुँदा चाहिँ इको आउँछ, कुइँ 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 गर्न सक्छ। नजिकै अब क्यामेरा र मोबाइल एकै ठाउँमा छ नि त, त्यो हुँदा चाहिँ कुइँ कुइँ गर्न सक्छ। टाढा बसेर बोल्दा चाहिँ यस्तो कुइँ कुइँ हुँदैन। तपाईँले यो फिचरहरू चाहिँ विदेशबाट पनि युज गर्न सक्नुहुन्छ। क्यामेरा कनेक्ट गरिसकेपछिको फिचरहरू चाहिँ विदेशबाट पनि युज गर्न सक्नुहुन्छ। अब रेकर्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँको सिधै मोबाइलमा रेकर्ड हुन्छ। अब यहाँ कति सेकेन्ड हुन्छ, मिनिमम कति सेकेन्ड हुन्छ त्यो सेभ, अब 5 सेकेन्डको मिनिमम सेभ गर्नुपर्ने हुन्छ। अब यो भनेको चाहिँ सिधै अब मोबाइलमा रेकर्ड गर्न मिल्यो। अब मेमोरी कार्डमा रेकर्ड भएको कुराहरू कसरी हेर्ने त भन्नलाई चाहिँ यहाँ प्लेब्याकको अप्सन छ। यहाँ प्लेब्याक भन्ने अप्सन देख्नुभयो होला, यसमा प्लेब्याकमा क्लिक गर्ने। अब अहिले चाहिँ मेमोरी कार्ड लगाएको छैन। अब धेरैजना चाहिँ यहाँ कन्फ्युजन हुनुहुन्छ, प्लेब्याकमा क्लिक गर्ने बित्तिकै डलर माग्यो सर भन्नुहुन्छ। अब यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि चाहिँ डलर माग्यो सर भन्नुहुन्छ। डलर चाहिँ माग्दैन। त्यसमा क्लिक गरिसकेपछि म फेरि देखाइदिएँ तपाईँलाई, यो प्लेब्याकमा क्लिक गरिसकेपछि यहाँ माइक्रो एसडी कार्ड भन्ने अप्सन हुन्छ। माइक्रो एसडी कार्ड भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ यहाँबाट अब अहिले चाहिँ मैले मेमोरी कार्ड लगाएको छैन, यहाँ चाहिँ मेमोरी कार्ड लगाउने ठाउँ है। मेमोरी कार्डलाई चाहिँ यहाँ लगाउने हो। मेमोरी कार्डको पहेँलो भागलाई चाहिँ तलतिर पारेर अनि यो क्यामेरा साइडतिर पहेँलो भागलाई पार्ने अनि अर्को भागलाई चाहिँ पछाडि पार्ने तरिकाले तलतिर फर्काइदिएर पहेँलो भागलाई चाहिँ अगाडिपट्टि पारेर एकचोटि थिचिदिनु भयो भने ठ्याक्क लक हुन्छ। फेरि मेमोरी कार्ड निकाल्नु पऱ्यो भने फेरि एकचोटि थिचिदिनु भने क्यामेरा त्यो मेमोरी कार्ड निस्किन्छ अनि त्यो थिचेपछि चाहिँ लक हुन्छ। त्यसपछि यहाँबाट अब अहिले चाहिँ मेमोरी कार्ड नराखेको हुनाले मैले प्लेब्याक देखाउन सकिनँ। यसमा चाहिँ तपाईँले मजाले कम्तीमा 5 मिनटको रेकर्ड भएको हुनुपर्छ है। सुरुमा हेर्नलाई रेकर्ड चाहिँ सबै हुन्छ, तर सुरुमा चाहिँ 5 मिनटभन्दा कमको रेकर्डिङ चाहिँ नदेखाउन सक्छ। सुरुमा तपाईँले क्यामेरा जोड्ने बित्तिकै प्लेब्याक हेर्न खोज्नुभयो भने चाहिँ त्यो चाहिँ देखाउँदैन प्लेब्याक। अब यहाँबाट डेटहरू सिलेक्ट गर्न मिल्छ, कहिलेको हेर्ने, कुन डेटको चाहियो तपाईँलाई प्लेब्याक, कुन डेटको चाहियो त्यो हेर्न सक्नुहुन्छ। अब यहाँबाट डेटहरू सिलेक्ट गर्न सक्नुभयो। अब नभए अब तपाईँले यहीँबाट टुडे भन्ने छ, त्यसपछि अब यहाँ टुडेमा क्लिक गरेर अब त्यसपछि अब डेटहरू यहाँबाट सेट गर्न सकिहाल्नुभयो। टाइमहरू पनि यहाँबाट अब यसरी सारेर हेर्न मिल्छ। टाइमलाइन भन्ने यो इभेन्ट ग्रुप भन्ने हुन्छ, यहाँ इभेन्ट भनेर आउँछ। इभेन्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यो इभेन्टमा क्लिक गरिसकेपछि केही हलचल भएको बेलाको रेकर्डहरू चाहिँ डाइरेक्टली यसमा देखाउँछ, इभेन्ट्समा देखाउँछ है। त्यसपछि तपाईँले अब यो लाइभको भइसक्यो। अब यसपछि लाइभ हेर्नलाई चाहिँ यहाँ भयो। लाइटहरू कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँले यो मोरको अप्सनमा गएर मोरमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ लाइट कन्ट्रोल भन्ने अप्सन देख्न सक्नुहुन्छ। लाइट कन्ट्रोलमा गएर अब यहाँ अहिले लाइट कन्ट्रोलमा गएर यहाँबाट अब अटोमा राखेको भनेको राति भएपछि आफै बल्ने, दिउँसो भएपछि आफै निभ्ने खालको। यो चाहिँ अब अँध्यारो भएपछि आफै बल्ने अनि उज्यालो भएपछि आफै निभ्ने खालको हो। अब यो अब यसरी अब अँध्यारो भइसकेपछि चाहिँ आफै बल्छ यसमा लाइट। अब यसलाई अटोमा राखेको छु मैले। अब यसलाई अन गऱ्यो भने यसलाई अन गर्दा चाहिँ यहाँ लाइट बलिसकेको देख्न सक्नुहुन्छ। यो अटोमेटिक पनि हुन्छ। यो अटोमा राखेको भनेको चाहिँ अटोमेटिक अँध्यारो भएपछि लाइट बल्ने, उज्यालो भएपछि चाहिँ लाइट निभ्ने खालको हो। अनि अरू भनेको अलार्महरू यहाँबाट बजाउनु मिल्छ।
Caution, you are under surveillance.
अब यसरी यहाँ अलार्महरू बजाउन सक्नुहुन्छ तपाईँले भने यसरी अफ गर्न सक्नुभयो।
Caution, you are under surveillance.
अनि मोसन ट्र्याक भनेको चाहिँ
Caution.
मान्छे जता गयो त्यतै घुम्ने खालको सेन्सरवाला है यो चाहिँ। अब कतै हलचल भयो केही भयो भने अब देख्न सक्नुहुन्छ। अब मैले कतै हलचल गरेँ भने त्यतातिर घुम्छ यो चाहिँ। अब यसरी यो सेट गर्न सक्नुहुन्छ। यो चाहिँ मोसन ट्र्याक भन्ने अप्सन भयो, यो देख्न सक्नुहुन्छ। अब मेरो फेस डिटेक्ट गरिरहेको छ यसलाई चाहिँ। अब मेरो फेस जता घुमाइरहेको छु त्यतै देखाइरहेको छ। यसलाई चाहिँ मैले अफ गरिदिएँ, अहिलेलाई चाहिँ मैले यसलाई अफ गरिदिएँ। त्यसपछि अरू भनेको चाहिँ कुनै कुनै टाइममा चाहिँ उल्टो देखाउन सक्छ डिस्प्लेहरू। अब जस्तै अब मैले यता मेरो फेसतिर देखाएँ भने मलाई उल्टो देखाइरहेको छ यसले अहिले भने। यस्तो केसमा चाहिँ तपाईँले यो इन्भर्जन भन्ने क्लिक अप्सनमा क्लिक गर्नुभयो भने यो सुल्टो देखाउन थाल्छ यसले चाहिँ। यसमा यो अप्सनमा क्लिक गरिसकेपछि सुल्टो देखाउन सक्छ, सुल्टो देखाउन थाल्छ। यो बाहेक अहिले चाहिँ सायद यो पावर हल्लियो, यो Line हल्लियो, यसमा मैले मल्टिप्लगबाट युज गरिरहेको छु अहिले, त्यो हल्लियो होला।
Camera is starting. Please wait. Connecting.
अरू फिचर्सहरू भनेको चाहिँ तपाईँले यहाँबाट सेयर गर्न मिल्छ। क्यामेरालाई सेयर गर्नलाई चाहिँ अब अरू कसैलाई अब विदेशतिर कोही हुनुहुन्छ तपाईँको मान्छे भने उहाँलाई सेयर गर्न पर्छ, सेयर गर्न मिल्छ है। अब सेयर गर्नको लागि चाहिँ अघि जसरी हामीले एप लगइन गरिएको थियो, जसरी रजिस्टर गरिएको थियो, त्यसरी चाहिँ उहाँको मान्छेले पनि त्यो एप रजिस्टर गरेर त्यो लगइन गर्नुपर्ने हुन्छ।
Network connected.
त्यसपछि तपाईँले यहाँबाट सेयर भन्ने अप्सन हुन्छ, यहाँबाट अब तपाईँको इमेल हालिदिनु पर्ने हुन्छ। उहाँको मान्छेले जुन इमेल हालेर अघिको एकाउन्ट लगइन गर्नुभएको छ नि त्यो इमेल यहाँ हालिदिनु पर्ने हुन्छ। जस्तै अब यहाँ तपाईँले ऱ्यान्डमली अब 123@gmail.com हानिदिउँ होइन, जिमेल डट यो यहाँ चाहिँ तपाईँको विदेशमा जो मान्छे हुनुहुन्छ उहाँ मान्छेको इमेल हाल्ने हो। यहाँ चाहिँ जहाँ विदेशमा जो मान्छेले जुन इमेलबाट यो एप लगइन गर्नुभएको छ अघि यो V380 pro एपलाई जुन एप इमेलबाट लगइन गर्नुभएको छ त्यो इमेल यसमा हालेर यो अब तल अप्सनमा चाहिँ केही पनि गर्नु पर्दैन। त्यो गरेर सेयर विथ कन्ट्याक्ट गरेपछि सिधै उहाँको एपमा देखाउँछ, उहाँबाट केही पनि गर्नु पर्दैन अरू, त्यो एप लगइन गरिदिने मात्रै हो। अब यसबाट चाहिँ सेयरको अप्सनबाट गर्न सक्नुभयो, यहाँबाट गएर सेयरमा गएर त्यसरी गर्न सक्नुभयो। अब यो सेयर गर्नलाई पनि विदेशको मान्छेले कसरी हेर्ने भन्नुहुन्छ त्यो अप्सन चाहिँ यही नै हो। अरू सेटिङहरू भनेको चाहिँ म त्यो पनि देखाइदिन्छु। टाइमहरू सबै सेट गर्न सक्नुहुन्छ तपाईँले।
टाइमहरू अटोमेटिक नै हुन्छ। सुरुमा चाहिँ तपाईँको मोबाइलको टाइम जोनमै देखाउँछ, यसमा चाहिँ मोबाइलकै टाइम जोनमा देखाउँछ। अब रेकर्डिङहरू यो सेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मेमोरी कार्ड राखेको छैन, त्यो हुँदा चाहिँ त्यसको अप्सनहरू यसमा खासै देखाउँदैन, रेकर्डिङको अप्सनहरू। अलार्म सेटिङहरू पनि अब अलार्म अन गर्न अफ गर्न यसबाट पनि सक्नुहुन्छ। यहाँबाट चाहिँ मोसन डिटेक्सन भएको बेलामा मात्रै बज्ने बनाउन मिल्छ। मोसन डिटेक्सन अलार्म भन्ने अन गरिदिनु भयो भने मोसन डिटेक्सन भएको बेलामा मात्रै बज्ने, अरू बेला अलार्म नबज्ने बनाउनु पनि मिल्छ। अलार्म पिरियड भनेर यसरी टाइम सेट गर्न पनि मिल्छ। तपाईँले कति बजेदेखि कति बजेसम्म बज्ने, कति बजेदेखि कति बजेसम्म मान्छे आए पनि नबज्ने भन्ने त्यो पनि सेट गर्न सक्नुहुन्छ। Day time, night time, time setting भनेर मजाले यसरी तपाईँले टाइम सेट गर्न सक्नुहुन्छ। कति बजेदेखि कति बजेसम्मको बिचमा मान्छे आए पनि बज्ने, नभए अरू बेला नबज्ने बनाउनु पनि मिल्छ। त्यो सबै अप्सनहरू यसमा पाउनुहुन्छ तपाईँले। यसलाई चाहिँ मैले यो गरिनँ, मैले हल्लेमै राखिदिएँ। अब अलार्म एरिया, अलार्म पिरियडहरू भइहाल्यो, अलार्म साउन्डहरू, साउन्ड पनि यो गर्न सक्नुभयो। यसपछि अरू फिचरहरू भनेको त लगभग यति नै हो। तपाईँले अब वाइफाईको पासवर्डहरू केही चेन्ज गर्नुभयो भने चाहिँ त्यो केसमा चाहिँ क्यामेरालाई नै रिसेट गर्नुपर्ने हुन्छ है। मोबाइलबाट चाहिँ वाइफाईको पासवर्ड चेन्ज भइसकेपछि मोबाइलबाट सिधै सेट गर्न सकिँदैन। त्यो केसमा चाहिँ तपाईँले क्यामेरालाई रिसेट गर्नुपर्ने हुन्छ। अरू फिचरहरू त त्यही नै हो, त्यस्तो धेरै फिचरहरू छैन। कुनै कुनै बेलामा क्यामेरा चलेन, लोडिङहरू बढी देखायो भने अपडेट आएको पनि हुनसक्छ। क्यामेरालाई पनि यहीँबाट अपडेट गर्न सकिन्छ। त्यो फिचर चाहिँ खासै युज हुँदैन। अब नर्मल्ली चाहिँ अब नयाँ क्यामेराहरू हुन्छ, लेटेस्ट भर्जनमा हुन्छ। तपाईँले वाइफाईको पासवर्डहरू चेन्ज गर्नुभयो अथवा वाइफाई नै चेन्ज गर्नुभयो अथवा क्यामेरा एउटा ठाउँमा थियो अर्को ठाउँमा अथवा अर्को घरमा लगेर सेट गर्नुपर्ने भयो भने त्यो केसमा चाहिँ तपाईँले क्यामेरालाई रिसेट गर्नुपर्ने हुन्छ। रिसेट गर्नको लागि चाहिँ यसलाई यता फर्काइदिउँ। यो मेमोरी कार्डको साइडमा सानो प्वाल छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मेमोरी कार्डको साइडमा सानो प्वाल छ। यो सानो प्वालमा चाहिँ यो सिम निकाल्ने पिन हो है, नर्मल सिम निकाल्ने पिनले यो यहाँनिर यो सिम निकाल्ने पिन यहाँ थिचिसकेपछि अब अहिले चाहिँ फेरि लाइन हल्लिएछ।
Camera is starting. Please wait.
यसमा चाहिँ
Connecting.
यो लाइन हल्लिएको भएर चाहिँ अहिले अफ भयो। क्यामेरा चाहिँ अन हुनुपर्छ। तपाईँले रिसेट गर्दा चाहिँ क्यामेरा अन हुनुपर्ने हुन्छ। क्यामेरा अफ भएको बेलामा चाहिँ रिसेट गरेर हुँदैन। त्यसपछि चाहिँ तपाईँले यसलाई यहाँनिर चाहिँ यो सिम निकाल्ने पिनले 10 सेकेन्ड जति प्रेस गर्नुपर्ने हुन्छ। यहाँभित्र गर्नुभयो भने बटन जस्तो फिल हुन्छ। यहाँभित्र बटन जस्तोमा 10 सेकेन्ड जति थिच्नुभयो भने ल Reset successful भन्छ, रिसेट Completed भन्यो।
Reset completed. Camera is restarting.
त्यसपछि तपाईँले सुरुदेखि कनेक्ट गर्ने हो, जसरी अघि गरेको थियो नि हामीले यो प्लसमा क्लिक गरेर एड क्यामेरामा गएर त्यसरी गरेर कनेक्सन गर्ने चाहिँ अरू पनि अप्सनहरू छन् है। अब तपाईँले यो वाइफाईवाला क्यामेरालाई चाहिँ वाइफाई Camera भन्ने अप्सनमा गएर गर्नुपर्ने हुन्छ।
Camera is starting. Please wait.
कनेक्ट गर्ने एउटा त्यो पपअपवाला सिस्टम भयो, एउटा क्युआर कोडवाला भयो, अर्को भनेको चाहिँ एपी हटस्पट कनेक्सन भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले Wifi को पासवर्डहरू हान्नु पऱ्यो।
Bluetooth is ready. Please scan the QR code on the camera and wait for the connection.
त्यसपछि कन्फर्म गरिसकेपछि अब यसरी वाइफाईमा जान्छ, सिधै वाइफाईमा जान्छ। यसरी कनेक्ट गर्दा चाहिँ तपाईँले मोबाइलको डाटा चाहिँ अफ गर्नुपर्ने हुन्छ है, मोबाइलको डाटा चाहिँ अफ गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ एउटा वाइफाई देखाउँछ यसको। अब यो देख्न सक्नुहुन्छ एचएससी भन्ने जस्तो एउटा यो फ्री वाइफाई देखाउँछ। यो एचएससी भनेर यो जुन एसएससी, एचबिए, एससी टाइपको त्यस्तो खालको देखाउँछ। अब यसमा क्लिक गरेर अघि त हामीले वाइफाईको पासवर्ड हालिदियो, त्यसपछि यो वाइफाईमा कनेक्ट गर्नुपर्छ।
Hotspot is connected. Please return to the app to complete the network configuration.
त्यसपछि ब्याक गरिसकेपछि क्यामेरा चाहिँ connect भयो।
Please enter a 4-digit password. 6, 4, 1, 0.
क्यामेराले नम्बर भन्छ 6410। अब यो चाहिँ क्यामेराले फरक फरक भन्छ है, फेरि हरेक क्यामेराले हरेकचोटि फरक फरक भन्छ।
Receive configuration information.
यो अप्सनमा चाहिँ यो ओटिपी जस्तो हान्नुपर्ने हुन्छ, यही क्यामेराको लागि गरिरहेको हो यो भनेर चाहिँ त्यो कन्फर्मेसन जस्तो हो।
Connecting.
त्यो गरिसकेपछि
Network connected.
यो गरिसकेपछि नेटवर्क कनेक्टेड भन्यो। त्यसपछि अघि जसरी नै अटोमेटिक त्यो आउँछ क्या।
Bind successfully. Camera ready.
ल यो गरिसकेपछि अटोमेटिक अघिको जसरी नै सिधै ब्याक हुन्छ, सिधै अब क्यामेराको एप खुल्छ। अब सिधै यो यसमा चाहिँ जुन अप्सन सिलेक्ट गर्न पनि सक्नुभयो तपाईँले। अब यहाँ अघि जसरी अब अरू नामहरू सेट गर्न पनि सक्नुभयो तपाईँले। अब यसमा चाहिँ जे राख्दा पनि हुन्छ, तपाईँले बुझ्ने नाम राख्ने हो, यही नै नाम राख्नुपर्छ भन्ने चाहिँ हुँदैन। तपाईँले बुझ्ने खालको नाम राख्ने हो। त्यति गरिसकेपछि क्यामेरा कनेक्ट भयो। मेमोरी कार्ड राख्ने सिस्टम चाहिँ बुझिहाल्नुभयो होला। अब यो पहेँलो मेमोरी कार्डको चाहिँ अहिले मसित यहाँ छैन जस्तो छ। यो पहेँलो भागलाई चाहिँ अगाडिपट्टि तलतिरपट्टि पारेर यस एकचोटि माथिबाट बटन थिचिसकेपछि यो मेमोरी कार्डलाई थिचिसकेपछि अटोमेटिक लक हुन्छ। यसलाई चाहिँ खासै धेरै केही पनि गर्नु पर्दैन, त्यति गरेपछि लक हुन्छ। अरू फिचर्सहरू बुझिसक्नुभयो। केही कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई मजाले कल गर्न सक्नुहुन्छ। हामीले नम्बरहरू युट्युबहरूमा पनि राखिदिएको छौँ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ भने अरू नम्बरहरूबाट पनि गर्न सक्नुहुन्छ। अब फेसबुकहरूमा हाम्रो नम्बरहरू छ, त्यसबाट हेरेर गर्न सक्नुहुन्छ। कमेन्टहरू मेसेजहरू गर्न सक्नुहुन्छ। सब्सक्राइब पनि गर्न नभुल्नु होला है त।
Reset completed. Camera is restarting.
धन्यवाद।